यहाँ भनेको कुरो नारामा बोल्ने है, अरू दायाँ केही नगर्ने।
हामी दुईजनाले नारा लाउँछौँ होइन, संविधान मास्न पाइँदैन, सैनिक शासन चाहिँदैन है,
दुईजना भन्दा अरूले नारा लाउन पाएन है।
लाइन बस्ने कि त्यति जाने?
नागरिक सर्वोच्चता कायम गर, संविधान सर्वोच्चता कायम गर, कायम गर, कायम गर, राष्ट्रपतिलाई सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर, यति होला।
अलिक ग्याप देखाउँ है।
हामी यो चारवटा भन्दा उमा जाँदैनौँ।
अनि कसैले यहाँनिर घुसपेट यताउति बवाल गर्ने कोसिस गर्यो भने त्यो साथी पहिचान गरेर अहिले यहीँनिर कारबाही
होइन, हामीले चिन्छौँ,
अहिले यही
गर्छौँ है।
एकअर्कालाई हेरौँ, एकअर्कालाई चिनौँ, एकअर्कालाई चिनौँ है।
पिटिन्छ है, फेरि दायाँ कसैलाई काहीँ लिएर
हाम्रो शान्तिपूर्ण हो यो, कसैले यसलाई।
लाइन मिलाऊ, आनन्दले गरौँ, लाइन मिलाऊ, लाइन।
पाइँदैन, पाइँदैन, पाइँदैन,
चाहिँदैन, चाहिँदैन, कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर, कायम गर, सार्वजनिक गर, सार्वजनिक गर, पाइँदैन, पाइँदैन।
अलि हिँडाइ फास्ट भयो है,
साथीहरू,
हिँडाइ फास्ट भयो, हिँडाइ फास्ट भयो, हिँडाइ फास्ट भयो।
संविधान मास्न पाइँदैन, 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 संविधान मास्न पाइँदैन, संविधान मास्न पाइँदैन, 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 संविधान मास्न पाइँदैन, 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 सैनिक शासन चाहिँदैन, चाहिँदैन।
अहिले भइरहेको यो परिस्थितिमा जुन किसिमको वैदेशिकदेखि राष्ट्रियदेखि अन्तर्राष्ट्रिय हस्तक्षेपहरू भइरहेको छ विभिन्न चाहिँ तत्त्वहरूबाट, र त्यसलाई रोक्नको लागि र संविधान मास्ने जुन किसिमको चाहिँ कुचेष्टाहरू हुन थालेको छ विभिन्न कोणहरूबाट, यस्ता आवाजहरू आएपछि हेटौँडा मकवानपुरका युवाहरूले स्वतःस्फूर्त रूपमा निकालिएको यो चाहिँ जुलुस हो। र संविधान जुन लामो त्याग र बलिदान सङ्घर्षबाट संविधान बनेको छ, त्यो संविधान नेपालको संविधान, त्यो सबै जात जाति धर्मको अपनत्व भएको संविधानलाई मास्ने जुन किसिमको चाहिँ षड्यन्त्र भइरहेको छ, त्यसको निमित्त यो चाहिँ एउटा खबरदारी जुलुस हो।
राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, संविधान मास्न पाइँदैन, संविधान मास्न पाइँदैन, संविधान मास्न पाइँदैन,
युवाहरू नागरिक समाज, युवाहरू नागरिक समाज।
नागरिक सर्वोच्चता कायम गर, संविधान सर्वोच्चता कायम गर, संविधान सर्वोच्चता कायम गर, राष्ट्रपतिलाई सार्वजनिक गर, राष्ट्रपतिलाई सार्वजनिक गर, संविधान मास्न पाइँदैन, संविधान मास्न पाइँदैन, संविधान मास्न पाइँदैन, नागरिक सर्वोच्चता कायम गर, नागरिक सर्वोच्चता कायम गर, संविधान सर्वोच्चता कायम गर, संविधान सर्वोच्चता कायम गर, राष्ट्रपतिलाई सार्वजनिक गर,
सार्वजनिक गर, सार्वजनिक गर, नागरिक सर्वोच्चता कायम गर,
यो 5 बजी छ है हजुर, टाइम हेर्नुहोस्। 5 बजी भोलि 7 बजी।
सैनिक शासन चाहिँदैन, संविधानको रक्षा गर।
होइन, नाराबाजी नगरौँ होइन।
बुद्ध चोक गएर हामीले सबै कुरा हेरेर गरेका छौँ।
संविधान सर्वोच्चता कायम गर,
5 बजेपछि खुल्ला छ है, 5 बजेपछि।
सैनिक शासन चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
सैनिक शासन चाहिँदैन।
5 बजिसक्यो यहाँ विद्यार्थीहरूको शहीदलाई शहीद घोषणा गर्नु पर्यो नि जेएनजीको।
राष्ट्रपति सार्वजनिक
रक्षा गर, रक्षा गर, सार्वजनिक। नागरिक संविधान संविधानमा पाइँदैन।
युवा साथीहरू, आज हामी एकदमै महत्त्वपूर्ण घडीमा उपस्थित भएका छौँ। हाम्रो देश आज अन्यल अवस्थामा खडा भएको छ। यस अवस्थामा हामी स्वतःस्फूर्त रूपमा युवाहरू जम्मा भएर आज हामी यस संविधानको रक्षाका लागि यहाँ उभिएका छौँ। हाम्रो कुनै पनि मनसाय तोडफोड गर्ने र अराजकता मचाउने होइन, तर संविधानको यदि रक्षा हुँदैन भने पक्कै पनि त्यसको लागि हामी बाध्य हुनेछ। यो आज हामी थोरै छौँ, यो भनौँ न कदापि प्रशासनले कमजोर नठानियोस्। यो सुरुवात हो, अन्त्य होइन साथीहरू। त्यसै कारणले गर्दाखेरि आजबाट हामीले सुरु गरेको छौँ। भोलि आज हामी 100 हुन्छौँ भने भोलि हामी 1000 हुन्छौँ।
जुन साथीहरू यहाँ उपस्थित भएका छौँ, त्यो साथीहरू भनेको विशुद्ध नेपालमा आगजनी भयो। हाम्रो नेपाल दनदनी बनिसक्दा पनि हाम्रा स्थानीय साथीहरू मुख दर्शक भएर हेरेर बस्दाखेरि त्यो हाम्रो जलेको सम्पत्ति भनेको हाम्रो घरको कर हो। हामीले मेहनत गरेर ल्याएको पैसाको सम्पत्तिलाई आज साथीहरूले आगजनी गरिराख्नु भएको छ। त्यसको लागि हामी उत्रिएका छौँ। सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले 8 वर्ष लगाएर बनाएको संविधान, अरबौँ रुपियाँ लगानी गरेर बनाएको संविधान आज मेट्न खोज्दैछ। सैनिक शासनद्वारा एकलौटी हिसाबले सैनिक शासन लाद्न खोज्दैछन्। यसको विरुद्धमा आज हामी चिया गफबाट मात्र सुरु भयो, चिया गफबाट मात्र सुरु भयो।